महिला अध्यक्ष श्री दुर्गामाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एक महिने होइन, एक महिने।
यसै गरी आजको प्रमुख अतिथिको आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन श्री जयकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै यहाँको मर्तम समाजका अध्यक्ष श्री च्याम्पा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजका सल्लाहकार सार्जन मेजर लोकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकार सुब्दार चन्द्रबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन महिला सल्लाहकार लक्ष्मी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकार सुब्दार राजबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकार क्याप्टन मिनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सुब्दार जितबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन माली गाउँपालिकाका वडा अध्यक्ष विकास गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन उपाध्यक्ष श्री तिलो गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु द्वितीय उपाध्यक्ष रोशनी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सचिव युवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सहसचिव श्री तुलसीराज गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कोषाध्यक्ष श्री आशबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन महिला कोषाध्यक्ष श्री एकमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन महिला सल्लाहकार नानी गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकार बिनीमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन युवा परिचालनका अध्यक्ष श्री विजय गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आजको प्रशिक्षक चन्द्र कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु पूर्व उपाध्यक्ष श्री प्रेमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु पूर्व सल्लाहकार श्री धनशोभा गुरुङ, सुब्दार धनशोभा गुरुङज्यूले आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सह कोषाध्यक्ष श्री गञ्जमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी।
धन्यवाद। दाइ नमस्ते।
धन्यवाद। स्वागत हुनका लागि सहसचिव श्री तिलशोभा गुरुङ र सदस्य बमबहादुर प्रस्तुति दिनुहुन। तिलशोभा गुरुङज्यू र बमबहादुर गुरुङज्यूको नाच प्रस्तुत हुँदैछ।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगणज्यूहरू, अतिथिगणज्यूहरू, याङजोको तमु समाजका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू,
Yes sir.
यहाँ ब्लगर
पूर्व पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण
New vlogger in town.
हाम्रो विवरण दिनु पऱ्यो नि त।
बाबाआमा, दाजुभाइ दिदीबहिनीहरू तथा प्रशिक्षण लिन आउनुभएका प्रशिक्षार्थीज्यूहरू र प्रशिक्षकज्यू,
Please subscribe है त। Please subscribe, like and comment.
आज मलाई लाग्छ सायद यो समाजको स्थापनापछि
आशा छ बिस्तारै हुँदै जान्छ राम्रो।
केमा सब्सक्राइब गर्ने त्यो
यो यस्तो तालिम दिएको पहिलोपटक हो कि भन्ने अहिले म सोचिरहेको छु।
च्यानल राम्रो हुनु पऱ्यो, सब्सक्राइब गर्ने।
अन्य यो उद्घोषण तालिम अनि हाम्रो महिला हक अधिकार सम्बन्धी सचेतनपना तालिमहरू त हामीले दिएको हो, तर यो सिपमूलक तालिम चाहिँ अहिले पहिलोपटक हो कि जस्तो मलाई लागेको छ।
मेरो बिस्तारै हुन्छ, मेरो गोल्डन गुरु भन्नुहुन्छ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु म। Thank you very much दाइ। Welcome to Dambar Gurung's vlog.
तसर्थ विशेष गरी म यो पहल र चिन्तन गर्नुभएकोमा याङजोको तमु समाज
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, डायसमा निमन्त्रित विशेष अतिथिज्यूहरू, प्रशिक्षकज्यू अनि प्रशिक्षणमा सहभागी विद्यार्थी भाइ बहिनीहरू भन्नु पर्यो है, बहिनीहरू भन्नु पर्यो, छोरीबेटीहरू, बुहारीहरू भन्नु पर्यो र याङजाकोट तमु समाजका कार्य समितिको साथीहरू र समाजका उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ मेरो हार्दिक नमस्कार छ, स्वीकार गर्नुहोस्। एकदम खुसी लागेको छ।
हेलो मिस्टर गोल्डन गुरुङ,
सिलाइ बुनाइ तालिम गर्नु पर्यो भन्ने कुरो त आयो,
उहाँ चाहिँ
सब्सक्राइब गरिदिनु होला है, गोल्डन गुरुङलाई।
तर कमसेकम मान्छे पनि पाउँदैन कि भन्ने हामीलाई अलिकति चिन्ताले सताएको थियो।
डम्बर गुरुङको हुनुहुन्छ, उहाँ पनि अहिले मिस्टर भ्लगर हो उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला सबैले।
तर अहिले 36-37 जनाको चाहिँ सहभागी हुँदाखेरि एकदम खुसी लागेको छ। मैले भन्नुपर्दाखेरि पनि अघि नै हाम्रो याङजाकोट तमु समाजका सचिवजीले भन्नु भइसकेको छ, अहिले उद्घाटनको दिनमा 36 जना सहभागी हुने।
धन्यवाद महिला समितिका सचिवज्यूलाई। आज याङजोकोट तमु समाजद्वारा आयोजित एक महिने सिलाइ बुनाइ तालिम कार्यक्रमका सभाध्यक्ष ज्यू, यसै गरी प्रमुख अतिथि जयकुमारी गुरुङज्यू, यसै गरी हाम्रो याङजोकोट तमु समाजका अध्यक्ष हेमप्रसाद साइलाबा, यसै गरी सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, महिला समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित प्रशिक्षकज्यू र प्रशिक्षण लिन आउनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई म पनि मेरो न्यानो नमस्कार। मेरो भन्ने कुरा त केही पनि थिएन, तैपनि फेरि बोल्नु बोल्नु भनेर भन्नुभयो, त्यही भएर मेरो दुई चार शब्द म राख्न चाहन्छु। याङजोकोट तमु समाजले विगतको दिनहरूमा अघि नै हाम्रो काइँलाबाले भने जस्तो विभिन्न क्षमता अभिवृद्धिका कार्यक्रमहरू गरे पनि अहिले यो चाहिँ आफ्नो एउटा हामीले राम्रोसँग सिक्यौँ भने आफ्नो एउटा जीवन निर्वाह नै हुने खालको चाहिँ एउटा यो प्रशिक्षण हो, यो उदाहरणीय काम हो। यो कामको लागि म याङजोकोट तमु समाजका महिला समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण।
समाजका महिला अध्यक्ष, समाजका मेगाकोट समाजका अध्यक्षज्यू र सम्पूर्ण कार्य समितिहरू सबैलाई धन्यवाद छ। सबै महिला दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। अब मैले केही भन्न चाहदिनँ, यति। अब अरू कुरो त के भन्ने छ, त्यति हो। अब मैले पनि मेरो तर्फबाट सिलाइ बुनाइहरूलाई 10,000 रुपियाँ पानी खाने लुगाहरू धेरै धेरै धन्यवाद छ है।
धन्यवाद आजका प्रमुख अतिथि श्री जयकुमारी गुरुङज्यूलाई। उहाँले पनि यस प्रशिक्षण तालिमको लागि चाहिँ रु 10,000 दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद यहाँहरूलाई। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरू उपस्थित भएर यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएकोमा
महिला समितिका सल्लाहकार लगायत कार्य समिति ज्यूहरू, मूल समितिका कार्य समिति ज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार छ। र आज एकदम महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ हाम्रो महिलाको लागि। हाम्रो महिलाको लागि, महिलाहरूको लागि हाम्रो समाजले यति राम्रो, यति महत्त्वपूर्ण हामीलाई मौका दिनुभएको छ। यो मौकालाई तपाईँहरूले नगुमाउनु होला। सबैले राम्रोसँग सिकेर उन्नति प्रगति गर्नुहोला। सबै हाम्रो छोरी बुहारी दिदीबहिनीहरूलाई सबैले प्रगति गर्ला भन्ने आशा राखेको छु। हाम्रो प्रशिक्षकज्यू पनि धेरै राम्रो प्रशिक्षक पाएको छ हामीले। तपाईँहरूले राम्रोसँग सिक्नुहोला। हाम्रो समाज।
Last shot. हो खान्छ।
यो पैसा गर्नुहुन्छ क्या, पैसा गर्नुहुन्छ
गिट्टा गिट्टा।
बाहिर आउनु है।
ल भाउजू है। भाउजू यो तपाईँले नै हो यो सिलाइदिनु सबै? हजुर। सबै मेसिन ठिक रहेछ भाउजू, चलाउनु भयो? बिस्कुट पाएँ मैले। चिया लिने हो।
स्प्रे गरिदिनु यहाँ यता दाइ।
ओ भाउजू नमस्ते। टी ब्रेक हो, टी ब्रेक, चिया ब्रेक हो।
हजुर, खाजा खान लाग्यो।
ओके ल ठिक छ। खै त नि बिस्कुट लिएन?
यहाँ राखेको छु।
लिने हो। खै चिया लिने। हाम्रो डाँडा गाउँ समूह बाबा समूहद्वारा आज समाजमा ट्रेनिङ हुँदैछ कृष्ण चरित्रको। ल हेर्न सक्नुहुन्छ। बिहानै मादल बजाउँ न के।
पर्फेक्ट चाहिँ भएन।
अनि डान्सर आफू हो क्या?
विजय दाई हो, विजय दाई।
विजय र को?
लिड चाहिँ विजय दाई हो के अरे, म चाहिँ यसो विजय दाईको पछि पछि। अनि यो दुईजना।
ओहो, ल welcome छ। के छ हालखबर? आफू मादल बजाउने कि गीत गाउनेमा केमा हो?
म चाहिँ यसो गाउनेमा हो।
गाउने मात्र? पछाडि ब्याकग्राउन्डमा?
ब्याकग्राउन्डमा हेल्पर, म यसो साइड।
भनेपछि ढुक्क हेल्प गरिन्छ होइन? हेल्प गर्नु पऱ्यो नि त होइन? सोली राजा, सोली राजा धमाका छ क्या हाम्रो।
हाम्रो।
मामा यसो अब
देब्रे मादले गर्ने हो।
देब्रे मादले हुन्छ र यहाँ।
बजाउनु मात्रै होइन क्या, मादले पनि सिक्यो भन्ने कुरो होला नि त।
होइन, यहाँको मैले चिनेको। खोल्दै भनेको अरे, पहिला खोलौँ नि, त्यहाँदेखि होला नि चाबी पाएन भने बल्ल बनाउनु। ल घुमाउँ न, घुमाउँ छिटो घुमाउँ न एक राउन्ड। के यार बच्चा जस्तो भइरहेको, चलाउनु न। चढ्नु के धानिदिन्छ रे। स्कुटर चलाउने मान्छे लगाएर।
चढ, चढ, चढ।
ल, अगाडि जाऊ, अगाडि बाहिर, सिधै बाहिर।
आफू हान्न सक्दो रहेछ। होचमा हान्न सक्दो रहेछ।
ऊ मामाले चलाउनुहुन्छ ल।
अनि टाढो हेर्दा त यार, बाहिर जत्रो छ त।
बाहिर जानु नि, बाहिर बाहिर।
कसो भयो यार?
सुब्दार साहब यार, बाहिर जानु भनेको क्या। बाहिर जानु नि, बाहिर बाहिर जानु नि, बाहिर। मोटो पाङ्ग्रा लिएर अलिक देखेन कि यहाँ अँधेरोमा। भोट चाहिँ बाहिरसम्म कि यहाँ हो, यहाँसम्म। पाङ्ग्रा मोटोवाला फर्काउन अवसर र। दामी छ ल।
यो त उसालो हो क्या, ब्याट्रीवाला हो। ब्याट्री हराएर क्या, ब्याट्री चोरेर लैदियो।
ब्याट्रीवाला।
अँ, यो ब्याट्रीवाला नि, ऊ ब्याट्री छ नि त्यहाँ।
ब्याट्रीवाला हो, यो ब्याट्री।
ब्याट्रीवाला।
ए, ब्याट्रीवाला हो। चोरेर लैदियो भन्छ के अरे?
कसको हो र यो?
उसको हो।
राजबाटै दिएको नि त।
यो त यत्रो मोटो पाङ्ग्रा त अनि उकालोमा त मरिन्न नि।
देख्यो, यो राजबाटै दिएको।
उकालोमा ब्याट्री यहाँ हालिदिने।
साइकल हेर्न, साइकल बाँकी जत्रै हजुर, टाढा। कसको साइकल?
खै कसको?
ल, ल, ल।
ल त गाइज, सी you
के अरे, नामुना ओ, माथि पानी लाग्यो। यहाँको टोयलेट खोल्दैन भन्छ।
ल।
ल, ल।
ल मेरो डक्टर भाइहरू आउनुभयो होइन।
यही हो क्या,
यो
यो
म्याडमको स्कुटरले गर्दाखेरि, यो खटारोले गर्दाखेरि
भ्लग नबनाउ त।
खुल्यो है।
आइ त्यहीँ होला चाबी यार।
नै चाबी
यो तपाईँको हो?
नै यहाँ है, चाबी हाल्छु
उहाँ छ भित्र।
रहेछ
यही हो चाबी।
ल
अनि खुल्लै थियो र?
होइन नि, कहाँ
उसले खोलेको नि चाबीले।
उसँग मास्टर जी होला
उनीहरूले खोलेको यो
मास्टर
नि।
होइन,
की लिएर आएर
ए
मास्टर चाबी छ कि?
यो हो चाबी।
मास्टर चाबी
यही हो के?
मास्टर चाबी कहाँ हुने
को सानो यो त
यो त होइन
हो है?
यो होइन, यो होइन।
होइन,
म त यो सानो किन भयो होला जस्तो लाग्छ।
त्यसमा फेरि अरू छैन नि त।
यता बस्छ त, यहाँ छोरा तिमी माथि बस्छ।
ब्यागमै छ क्या अब यसको, क्या अब
कहिले चाबी
यो चाबी
लास्ट
छैन त यो त।
छैन म त्यो सानो त्यो धाराको चाबी
ब्यागमै छ क्या अब यसको।
ब्यागमा त छैन के, यो त धाराको चाबी हो।
हेर्नु त फेरि राम्रोसित हेर्नु त,
त्यही त म धारा
नरहेछ भनेपछि चाबी होइन।
त्यो होइन, त्यो
होइन
कुन चाबी छ हेरौँ खोइ।
यस्तो यार बेहालको मान्छे यार, काम नलाग्ने मान्छे, चाबी हराएको यार।
यो त होइन, यो त छैन के,
कहाँ भयो त?
यो
यो त होइन, यो त धाराको चाबी हो।
अन हुँदैन। यो त हुँदैन।
त्यो
त्यो त टोलको धाराको चाबी हो के।
यसले त पानी आउँछ।
त्यसले खोल्यो भने त पानी आउँछ। अब कहाँ गयो त छैन त भेना।
त्यही त फेरि त
माथि
होइन माथि त म त कतै नि गइनँ कि, माथि त जाने बित्तिकै हो। ए कता गयो?
तपाईँ यहाँ झरेपछि सिधै माथि जानुभएको हो?
चाबी खोज्छु क्या,
यहाँ झरेपछि
यहाँबाट झरेर सिधै माथि गएको हो कि कतै
त्यो हाल्नु यता
धान छैन काठ छैन यार, खाने बेलामा लाग छैन भने
चाबी हराएको मान्छेहरू चाहिँ माथि
होइन, उहाँ अनाउन्सै गरेको हो नि।
के हराएको? चाबी हराएको?
चाबी हरा। त्यो खोल्न मिल्दैन है निकेश, त्यो अगाडिको किन?
स्टार्ट गर्नलाई डाइरेक्ट हुन्छ।
स्टार्ट त हुन्छ डाइरेक्ट, तर चाबी
चाबी
अब चाबी कसरी बनाउनु त अब निकेश?
तिमीहरू चाबी बनाउन आऊ, चाबी घरको होइन है तिमीहरू।
हामी त वर्कसप।
त्यो हेलमेट झिक्देऊ न अब, किन राखेको त्यहाँ?
अँ त्यो नि हेलमेट त फेरि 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 हेलमेट फेरि किन निकाल्ने त्यहाँ?
हेलमेट झिक्दै
आमा चाबी कता गयो त नि मेरो? अहिलेसम्म त यही छ भनेर आधा ए झोला, यति सानो झोला कतिचोटि खताली हो र भेना, मैले 3-4 चोटि
त्यो ब्यागमा एकचोटि हेर्नु फेरि।
खोज राम्रोसँग खोता ल।
खतालिसकेँ अहिले।
म त त्यही चाबी त्यो सानो चाबी कसरी भयो होला?
ल खुलेन चाबी हरायो कि त्यही भएर
छैन के, कहाँ छ र? होइन चाबी त मैले निकालेँ जस्तो लाग्यो, निकालेर झोलामै हालेँ जस्तो लाग्यो कि कहाँ हुनु होला?
चाबी स्टार्ट गर्नु त हुन्छ कि
होइन नि,
यो डिक्की त खोल्यो त्यो उतै।
डिकी त खुल्छ,
छैन नि, कहाँ हुनु होला चाबी त?
त्यो सानो त छैन, सानो
अब डुप्लिकेट चाबी कसरी बनाउनु त अब निकेश, यसको मिल्दैन होला है।
मिल्छ, मिल्छ, डाइरेक्ट गरेर लान पर्छ।
कसरी?
चाबी घरमा लान पर्छ, डाइरेक्ट गएर
चाबी घरमा राख्दैन कति भन्छ चाबी घर बनाएको?
धेरै लिँदैन, त्यही कति 300
200 रुपियाँ लिन्छ होला।
200-300 यस्तै। अनि ज्याला
ले अब भनेपछि यो स्कुटर त यहीँ जानु पऱ्यो।
बुहारी
हेरेर मात्रै बनाउँछ होला तिनीहरूले फेरि। के मोडल भन्यो नि दिन्छ।
हेरेर त्यो
डाइरेक्ट बनाइदियो नि त अहिले।
न खोलेर लान मिल्छ होइन?
डाइरेक्ट बनाइदिन मिल्छ भने होइन?
मिल्छ,
तपाईँको डाइरेक्ट अन भइरहेछ, स्टार्ट गर्यो फेरि अफ हुन्न है।
अफ हुँदैन नि, डाइरेक्ट
मैले त फेरि
को कवान यहाँ स्कुटरको धमाका मेला लागेछ,
के भयो? कता गयो त नि आन्टी?
एकचोटि हेर्नु।
चाबी हराएछ, डिक्कीमा छ होला भनेर उसलाई ल्याएको, डिक्की खोलिदियो छैन।
होइन कि कतै गइन कि, यहाँबाट स्याट्टै माथि चढेर त्यहीँ
अब यहाँ
यो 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 पर्समा छैन पैसा राख्नु पर्समा
बसेको। ए छैन कि भन्दाखेरि सानो पर्समा कतिचोटि खताली होला।
अचम्मको मान्छे भेटिया।
स्कुटरमा छोरी कहाँ हुनु होला?
माथि त होइन,
यति सानो पर्समा के उस राखेर मैले
यो माथि त
भ्याइहाल्छु।
राखिदियो, कोहीले भेट्यो भने त राखिदिन्छ होला त।
हेलो
अहिले कुर्ती पनि उठाएको त्यहाँ, कुर्ती सबै कुर्ती उठाएर
चाबी हराइदियो कि ल अब के भन्ने।
है
जाने जाने ल है त।
ल यताबाट है,
जता पनि झुन्डा झुन्डै गएको त। कोही भएन,
स्कुटर त खोले, स्कुटरको डिक्कीमा पनि छैन क्या चाबी त।
छोड छोड यता।
कोही भएन।
दाइ लाग्छु है।
आजको
ल हुन्छ नि त।
ल हिरा दाइ।
सिद्धियो चाल्ने ल ल है ल।
आमा घरिघरि
चाबी हराउने मान्छे
चाबी हराएको बेलामा यार।
मान्छेहरू देखाएन
कसको चाबी हराएको?
मेरो डिक्कीमा छ होला भने डिक्कीमा पनि छैन अनि।
फेरि मान्छे जाने त्यो हेर्न माथि।
छैन। ल अब के गर्ने,
कहाँ पुऱ्यायो त नि अन्त?
अन गरेर बनाउनु जाने कि अब
मैले चलाउनु जान्दैन नि त अनि त्यसरी त अनि भरे बाटोतिर उसो गरे हुन्न त नि, अफ हुन्न रे त नि।
हुन्न, अफ हुन्न नि है।
अब म त्यसरी कहाँ सक्छ त नि, म डर लाग्छ नि।
त अगाडि जा, म पछाडि आउँछु।
अरू त छोड्दैन दाइ त्यो त।
के उपाय छ त अब? लास्ट उपाय।